ल है, हामी चाहिँ खोर्सानी भाउजूसँग बोल्दै हुनुहुन्छ। अहिले चाहिँ हामी ग्रामथान भन्ने ठाउँमा छौँ साथीहरू। यहाँ चाहिँ चौधरी घरहरू छ, यस्तै छ है बस्तीहरू।
कस्तो दामी बनाएको।
यता पनि बन्दैछ।
हजुर।
यो चाहिँ हो नेता चोक। ए ल साथीहरू, हामी चाहिँ नेता चोकमा छौँ है। नेता चोक धेरै जस्तो यहाँ त चौधरी मधेसीहरू होला है।
चौधरी हो सब यहाँ। थारू अनि चौधरी।
छेत्री बाहुन अलिअलि हो कि?
अलिअलि फाट्टफुट्ट होला। यहाँ हुनुहुन्छ कि?
कालो कालो मान्छेहरू बस्ने ठाउँमा हल्का गोरागोरी एउटा एउटा त छुट्टिहाल्छ। गोरा गोरेहरू
यो भित्रभित्र बस्तीमा पनि रहेछ है नेपालीहरू।
एकदम रुखा स्कुल छ ठाउँ छ। अझै तल भनेपछि हेर्न हामीले।
मान्छेहरूलाई जहाँ बस्यो त्यहीँ बानी नि, आफ्नै गाउँठाउँ राम्रो रमाइलो अरे, जहाँ बस्यो त्यहीँ।
भाइ त एक भाइ मात्रै हो।
हजुर।
ए, कति बहिनी हो?
ल हामी चाहिँ तेल लाउनलाई यहाँ गाडी रोकेर बसिरहेछौँ साथीहरू। यो चाहिँ नेता चोकदेखि तल पर्छ है। आमा र दिदी चाहिँ भित्र हुनुहुन्छ। आमालाई चाहिँ आज फलोअपको लागि हस्पिटल लाँदैछौँ हामी टेम्पूबाट। तेल लाउने कार्यक्रम हुँदैछ यहाँ।
भए
उता त नछिर्ने भयो।
लु निस्क्यौँ त आमा।
पुग्यो पुग्यो।
त्यता एकछिन एकछिन पखाइ रोकेर मात्र।
ल नोबेल हस्पिटल।
आयो घन्टामा भेटिँदैन आमा।
ल हामी चाहिँ नोबेल हस्पिटल पुग्यौँ साथीहरू। यो टेम्पूबाट आएको थियौँ। आमा
ल आमा ल
ल हिँड, म भिडियो बनाउँदै जान्छु। ल
गराएँ, 5-6 वटा त दबाई नै छ।
मामा
18, 19 यही हो। आमा चाहिँ माथि बसिरहनु भएको छ। अब यहाँ चाहिँ यहीँ छ क्लबको 20 नम्बर ओपिडी। कहाँनिर 20 नम्बर 10 नम्बर कोठा हो यो त। आउन आमा यता 20 नम्बर होइन हौ। साथीहरू हामीहरू चाहिँ डक्टर आउने टाइम लाग्ने भएर क्यान्टिनतिर जाँदैछौँ है खाजाहरू खानलाई। दिदी र मम्मी चाहिँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ पछाडि जाँदैछु।
बाटो छ नि।
यसरी हामी चाहिँ नोबेल हस्पिटलको बाहिर ब्याकग्राउन्ड चाहिँ यस्तो छ है, दामी यस्तो छ। किन यता ल्याएको फेरि?
ए यो बाटो रहेछ त, हामी त झुक्क्यौँ आमा। यहाँ क्यान्टिन छ नि।
हामीहरू चाहिँ क्यान्टिनमा आइपुगेको अवस्था। क्यान्टिन चाहिँ यस्तो छ है, हाम्रो नोबेल हस्पिटलको क्यान्टिन चाहिँ। साथीहरू
आमालाई पानी खुवाइदिनु।
ल हाम्रो खाजा चाहिँ आएको छ साथीहरू दुईजना। मम्मीले चाहिँ अहिले नै खानु हुँदैन नि त, खाली पेटमा भिडियो एक्सरे गर्नु छ। अनि हामी दिदीबहिनीको मात्र हो अहिले चाहिँ। अहिले चाहिँ दिदीले मम्मीलाई यता वासरुम लानु भएको छ, म चाहिँ रुँगेर बसिरहेको छु। यो चाहिँ क्यान्टिन हो है, नोबेलको क्यान्टिन हो। यहाँ चाहिँ बिस्कुटहरू रहेछ।
बस्नु आमा, अब केही खानु हुँदैन, पानी खाँदै गर्नु ल।
आल्ला भिडियो एक्सरे हुन्छ कि हुनुहुने नि आमा?
आइम ल आमा।
भिडियो एक्सरे हुन्छ कि हुँदैन? चातिन थुङ्रा पछि ल। तमाङ भिडियो एक्सरे सकेर लगत्तै अनि आमाले खुवाउनुपर्छ। खाजा खाइसकियो, अब डक्टरलाई भेट्नुपर्ने छ। फेरि
अनि त्यति धेरैमा अनि त्यो
ल हिँड। ल साथीहरू, हामीहरू चाहिँ खाना खाएर एकछिन के हो कान्छी छोरी त गोरी, दुईजना आमा छोरी त के हो अफ्रिकनबाट आएको जस्तै छ।
अफ्रिकनबाट आएको हो। हामी अफ्रिकन
खाना खाएर रिपोर्ट आउन बाँकी छ। अनि रिपोर्ट आउने समयमा हामी चाहिँ यसरी आराम गर्दै बस्दैछौँ साथीहरू।
हावा खाँदै बसेको गाइस।
रिपोर्ट आउन बाँकी छ अझै 1 घन्टा। अनि एकछिन 1 घन्टाको समयमा हामी चाहिँ यसरी हावा खाँदै बस्दै यसरी बर पिपलको फेदा मुनि बसिरहेछौँ छोरी आमाहरू।
यहाँ हेर्नु, हावा खाँदै।
यस्तो घाम लागिरहेछ साथीहरू। फोनमा हेर्दा त खासै त्यस्तो केही देखिँदैन नर्मल, तर यस्तो ताप गर्मी छ, गर्मी। हामी फर्केको बल्ल बल्ल काम भयो। बिहानै आएको, रात पर्न लागिसक्यो, फर्केको अब चाहिँ हस्पिटल एरिया हो साथीहरू। यो चाहिँ हाम्रो नोबेल हस्पिटलको एरिया हो। यसरी बर पिपलहरू रोप्नु भएको रहेछ हस्पिटल एरिया। हामी चाहिँ एकैछिन रिपोर्ट पर्खाउँदै बसेको। ए यसरी बिरामी कुरुवाहरू सुतेर बसिरहेछन्।
आँखा मेरो चिम्मा गरेको नि।
दिदी र आमा उता हुनुहुन्छ।